झापा अमला काण्डको न्यू अपडेट सबैले भिडियो सेयर गर्नुहोला। मैले पहिल्यै भनेको थिएँ अमला धेरैले प्रचार गरे, अमलाको है रेट पनि बढ्यो, धेरैले थाहा भएकै कुरो हो। अमला यति नखाने ठाउँको नजानेको मान्छेले पनि अमलाको टिप्दै अमलाको बोटनिर गएर भिडियो बनाउने हो कि के गर्ने हो सबै कुरा गरिसक्यो, अमलाको रेट पनि बढाए। तर मैले भनेकै थिएँ अमला चाहिँ बाजेले दिएकै हो भनेर, आफ्नै अमला दिएको हो भनेर मैले भनेको थिएँ होइन, त्यो पनि पुष्टि भएको छ। अब बाजेले अमला दिएकै रहेछन्। अब कमेन्टमा धेरैको कमेन्टमा चाहिँ म हिजो हेर्दाखेरि बाजेको पुष्टि भइसक्यो र बाजेको त्यो जिम्मा चाहिँ छोरीलाई त्यो जिम्मा चाहिँ त्यो केटीले बाजेको जिम्मा लगाउनु पर्छ भन्ने धेरैको कमेन्ट देखेँ। तर त्यो जो 21 वर्षको जो बच्चा जन्माउने अमला खाएर बच्चा जन्मायो भनिछन्, त्यो बहिनीको चाहिँ घर बन्दै रहेछ। आजको त आजबाट सामान सबै झरिसकेको, सिमेन्टहरू सबै बालुवाहरू सबै हिजो झरिसकेको र आज चाहिँ घर बन्ने, आज चाहिँ आजबाट सुरु गर्ने भन्ने थियो, आजबाट सुरु भयो होला सकभर त। र त्यसमा पनि सबै सहयोगी मनहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यो दुःख देख्न नसकेर होइन आफ्नो तर्फले जति हुन्छ सहयोग गरेर आज उहाँहरूको घर बन्दैछ। फेरि पनि एउटाको घर बन्दै गर्दाखेरि एउटाको घर बिचरा पिण्ड खाने उमेरमा बाजेले किन अमला दिन गएको थियो होला? त्यो पनि अमला धेरै प्रचार गर्यो, अमला अमला भनेर धेरै रेट पनि महँगो गरायो, तर बाजे आफ्नै अमला भनेर त मैले भनेको थिएँ, त्यो पुष्टि भएको छ भन्छन्। र त्यो के भन्छ अरे अहिले उसको त घर बन्दैछ होइन, तर मैले विरोध गर्न खोजेको त होइन, जनताको चासो र गुनासो चाहिँ जनताकोले धेरै चासोको विषय थियो नि त। एउटा अमला काण्ड त्यत्रो भाइरल भएको बाजे कहाँ गयो होला, चुपचाप छन्, के भइरहेछ होला उहाँको भन्ने थियो नि त। सो त्यही भएर पनि म आज यो अपडेट दिन बाध्य भएँ। र सो त्यही भएर फेरि पनि त्यो बाजेलाई उसको त घर बन्दैछ, बाजेको त बिचरा पिण्ड खाने उमेरमा बाजे अब कहाँ सुइकिने हो भन्नेतिर चिन्ता भइरहेको छ सबैलाई। र बाजेलाई पनि अब सत्यता छानबिन होस् भनेर भन्दै थिए पहिला त, अब छानबिन भइसक्यो भन्छन्, अब बाजेले पुष्टि भयो भन्छन्, अब त्यो उनीहरू आफै जानुन् होइन। तर हामी जनतालाई चाहिँ बाहिरबाट देख्ने जनतालाई जब राम्रोसँग निहाल्ने जनताहरूले चाहिँ के भन्दैछन् भने बिचरा एउटा के भन्छ अरे एउटा सन्तुलन गुमेको भन्छन् नानीलाई होइन, त्यो बहिनीलाई। तर जति जो भए पनि त्यो राजी हुनेलाई पनि अलिकति भन्नुपर्ने हो नि त, दुइटाको राजी नराजी गरेर बाजेले बिचरा त्यत्रोको उमेरमा त जुवानी केटाहरूले चाहिँ जबरजस्ती च्याप्चे समातेर त गएनन् होला होइन, एउटा सल्लाहले गयो होला, नभने त त्यो बाजेले अब त्यतिरै होइन। अब त्यो नानीलाई पनि पहिला पनि बिहे भइसकेको नानी होइन, पहिला पनि बिहे भइसकेको, तर पहिला पनि बिहे भइसकेपछि पनि उसलाई त अब होइन अब त्यो बाजेले धेरै सल्लाह धेरै दुःख गर्नै परेन होला नि त, बिहे भएको मान्छे बुझिहाल्छन् होइन। त्यही भएर बाजेले अब टिठा र अमला भनेर आफ्नै अमला दिएको भनेर मैले पहिले पनि भन्थेँ, र दुईवटा अमला बाजेले दुईवटा अमला दिएको, दुईवटा अमला मैले चाहिँ दिएको भन्छन्, तर रुखको अमला भनेर कहिले खुलाएनन्। त्यही भएर सबैले मैले चाहिँ लाटो आफ्नो लाटो हिसाबले चाहिँ मैले भनिसकेको थिएँ, त्यो बाजेको अमला आफूले अमला दिएको, तर जनताले बुझ्न गलत बुझे, अमला भन्दै अमलाको प्रचार गरे, अमलाको रेट बढाए, काजु बदामको रेट ऋषि धमलाले बढाउँदा जस्तै त्यो झापा काण्डले चाहिँ अमला काण्डले त्यो अमलाको रेट बढायो मात्रै, तर अमला भन्ने पहिलाको बाजेहरू धेरै चलाक हुन्थ्यो हेर्नुहोस्, झ्याप्पै जे चिजको पनि केरा भन्दा पनि नाम लिन्नन्, तर आफ्नै केरा भन्ने नाम लिन्नन्, अमला भन्छन्, दुईवटा अमला दिएकै हो भन्छन्, तर जनताले अमला त्यो जङ्गलको अमला सोचे, बाजेले आफ्नै अमला दिएरहेछन्, अब के होइन। सो त्यही भएर फेरि पनि यस्तै यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने, फेरि पनि फुल भिडियो हेर्न चाहनुहुन्छ भने बाजेको अझै काण्ड मेरो युट्युब च्यानलमा हेर्नुहोला, पाल्पाली सागर युट्युब च्यानल छ, सबै सब्सक्राइब गरेर जोडी यस्ता नयाँ नयाँ अपडेटहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। सो त्यही भएर फेरि पनि अब 2-4 दिनपछि फेरि एउटालाई बुझ्न लगाएको छु, फेरि सत्य तथ्य के हो भन्ने कुरा फेरि आयो भने फेरि हजुरमा पस्किनेछु। यति भन्दै अहिलेलाई बिदा दिनुहोला, नमस्ते, फेरि भेटौँला।